विशेष गरी जुन पछिल्लो चरणमा अत्यावश्यक वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, माछा मासुहरूको मूल्य अस्वाभाविक र कृत्रिम रूपमा मूल्यवृद्धि भइरहेको छ। सरकार र सरकारका निकायहरू विशेष गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि गुणस्तर विभाग, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्वास्थ्य जस्ता निकायहरू क्षेत्रगत रूपमा अनुगमन र नियमन गर्ने, मूल्य नियमन गर्ने, मूल्य नियन्त्रण गर्ने, आपूर्ति व्यवस्था सहज र सरल बनाउने र संविधानको धारा 44 ले प्रत्याभूत गरेको मौलिक हकको संरक्षण गर्नको निमित्त राज्यका निकायहरू हिजो न आज, हिजो पनि हामी निरन्तर लामो समयबाट आपूर्ति व्यवस्था सहज गर्नको निमित्त, उपभोक्ताको अधिकारलाई संरक्षण गर्नको निमित्त, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने परिपाटीलाई अन्त्य गर्नको निमित्त सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित र स्वच्छ बजार पाउनुपर्छ भनेर धेरै पटक कराइयो, धेरै कुराहरू गरियो, संविधानमा पनि लेखियो। अधिकार स्थापित गर्नको निमित्त तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको भूमिका रहन्छ। यो उपभोक्ताको अधिकार चाहिँ तीन तहको सरकारको साझा अधिकार हो भनेर पनि कुराकानी गरियो। तर के भयो भन्दा त्यो व्यवहारमा लागू हुन नसक्दाको परिणामस्वरूप बजारमा बिचौलियाहरू हाबी भए, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोकियो। त्यसैको परिणामस्वरूप अहिलेको हाम्रो आपूर्ति श्रृङ्खला बिग्रिएको, सबै प्रकारका वस्तु र सेवाहरूमा विभिन्न किसिमका बहानाबाजीमा मूल्यवृद्धि भइरहेको छ। वास्तवमै भन्नुहुन्छ भने केही वस्तुहरूमा सरकारको नजर अन्दाजै पुग्न सकेको छैन। अनुगमन र नियमन के भयो त भन्दा केवल देखावटी भयो। देखावटी अनुगमन विगत लामो समयबाट जुन हिसाबले चलेको छ त्यसैको परिणामस्वरूप डेप्थमा गएर आज तपाईँले गएर सरकारको अधिकारी सोध्नुभयो भने नेपाल सरकारसँग मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नै छैन। र अझ गम्भीर प्रश्न हामीले मूल्यका विषय गरिरहेका छौँ। मूल्यभन्दा बाहेकको हाम्रो बजार प्रणाली, विशेष गरी मार्केट र इकोसिस्टम भनौँ न, बजार चल्ने प्रक्रियामा तिनवटा पक्षहरू, उत्पादक वा आयातकर्ता, नियमन गर्ने राज्य र उपभोग गर्ने उपभोक्ता, तिनवटा पक्षहरू छन्। त्यो तिनवटा पक्षहरूलाई नै असर गर्ने किसिमको गुणस्तरको विषय अत्यन्त गम्भीर पाटो छ। त्यस कारणले नेपाली उपभोक्ताहरू, मैले विभिन्न सञ्चार माध्यम मार्फत भन्ने गरेको छु, आजको दिनमा नेपाली उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतोल तिनवटै विषयमा अत्यन्त ठगिरहेको अवस्था छ। अहिलेको हाम्रो बजार अनुगमन संयन्त्र, अहिलेको हाम्रो मार्केट प्रणाली, विशेष गरी मार्केट मोनिटरिङ सिस्टम पूर्ण रूपमा असफल भएको छ। मैले त विगत लामो समयबाटै भन्ने गरेको छु, अहिलेको हाम्रो संयन्त्रहरू, मार्केट मोनिटरिङ इन्स्टिट्युसनहरू जुन एमएमआईहरू फेल भए, यो संयन्त्र फेल भए। म आफै पनि उपभोक्ता संरक्षण परिषद सदस्य भएको बेलामा एउटा प्रस्ताव हामीले पास पनि गरेका थियौँ। सबै निकायहरू, वस्तु र सेवा क्षेत्रका निकायहरूलाई एकीकृत गर्दै सशक्त र स्वायत्त किसिमको उपभोक्ता संरक्षण प्राधिकरण गठन गर्ने, जसले खाद्य, गुणस्तर, औषधि, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानीहरू जो नागरिकको जीवनसँग जोडिएका वस्तु र सेवा क्षेत्रका सबै विषयहरूमा आवश्यक पर्ने नीति, नियम, कानुन, निर्देशिका, मार्गनिर्देशनदेखि लिएर सबै बनाउनको निमित्त अनुगमन नियमन गर्ने, राम्रा काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रा काम गर्नेलाई दण्डित गर्ने र उपभोक्ता संरक्षण ऐन 2075लाई छाता कानुनको रूपमा विकास गर्दै एकीकृत रूपमा सशक्त प्राधिकरण गठन गर्नुपर्छ। अहिलेका संयन्त्रहरूले के भयो भनेर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री कार्यालय, तालुक मन्त्रालय अथवा विभागीय प्रमुखहरू परिवर्तन भएको अवस्थामा अथवा सञ्चार माध्यममा र हामी अधिकार कर्मीहरूले केही विषयहरूलाई जोडतोडका साथ उठान गरियो भने एक दुई दिन जस्तो अनुगमन गरेको जस्तो गर्ने, होइन भने बिना कार्ययोजना सरकारको निकायसँग तपाईँ अहिले पनि गरेर सोध्नुहोस्, अनुगमन नियमन गर्नको लागि कुनै पनि किसिमको कार्ययोजना छैन र एक्सन प्लान, वार्षिक कार्ययोजना, त्यसमा के हुन्छ हामीले भनेका छौँ भने उपभोक्ता हित र स्वच्छ बजारको विषय भनेको स्वच्छ बजारको मुख्य द्वार हो। त्यसका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू आवश्यक पर्छन्। तत्काल जस्तो अहिले के भइरहेछ भने तपाईँ हामी कुराकानी गरेको अवस्थामा चामलको मूल्य बढिरहेको छ, दालको मूल्य बढिरहेको छ, माछा मासुको मूल्य बढेको छ, सबै प्रकारका फलफुलको मूल्यहरू बढिरहेको छ। यो विषयमा के हो, तत्काल नियन्त्रण गर्नको निमित्त हाम्रा संयन्त्रहरू परिचालन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, तीन तहको सरकार बीच समन्वय गर्ने काम तत्काल गर्ने। मध्यकालीन रूपमा आपूर्ति व्यवस्था सुदृढ गर्नको निमित्त आपूर्ति व्यवस्था बढाउँदै आपूर्ति व्यवस्थाको आधारमा माग र आपूर्ति, बजारको माग कति हो, आपूर्ति कति हो, विशेष गरी जस्तो असारदेखि मङ्सिर हामीले बारम्बार भन्ने गरेका छौँ, असारदेखि मङ्सिर समय भनेको सप्लाई चेन बिग्रिने बेला हो। यो बेलामा बर्सातको समय हो, ठुला ठुला बाढी पहिरोहरू आउँछन्, ठुला ठुला किसिमका प्राकृतिक विपत्तिहरू आउँछन्। नेपालीका महान पर्वहरू जस्तो तिज, जन्माष्टमीदेखि लिएर पर्वको सुरुवात हुँदै दसैँ तिहार हुँदै छठ पनि यही भित्र पर्ने भएकोले यो बेलामा के हुन्छ, हाम्रो आपूर्ति श्रृङ्खला बढ्छ। तपाईँलाई म सानो एउटा उदाहरण चिनीको कुरा गरौँ न। हामीले चिनी के गर्यौँ भन्दा जब भारत सरकारले चिनी आयातमा प्रतिबन्ध गर्ने बित्तिकै हामीसँग प्रशस्त चिनी छ भन्दै थिए चिनी उद्योग सङ्घले, आयातमा प्रतिबन्ध गर्ने बित्तिकै यहाँ 86-87 रुपियाँ भएको चिनीको मूल्य आज 112, 13, 14, 15 पुगिसकेको छ पछि त हाम्रो बजारमा पूर्ण रूपमा कार्टेलिङ भइरहेको छ, हाम्रो बजार सिन्डिकेटमा चलेको छ। सरकारको प्रमुख प्राथमिकताको विषयमा सिन्डिकेट, कार्टेलिङ र जम्माखोरी अन्त्य गर्न नसकेका कारणले गर्दाखेरि नै हाम्रो अनुगमन नियमनप्रति तपाईँ म होइन, तपाईँ एउटा सञ्चारकर्मी, एउटा राज्यको चौथो अङ्ग वाचडग गर्नुभएको छ। म अधिकारकर्मीको रूपमा बजारमा भएको विकृति विसङ्गति समस्याको बारेमा सरकार र सञ्चार माध्यम मार्फत आम नागरिकलाई उजागर गर्ने व्यक्तिको नाताले हामी सन्तुष्ट हौला नहौला हाम्रो कुरा भयो। तर के हो भन्दा बिहान बेलुका मजदुरी गरेर खाने, बिहान बेलुका आफ्नो परिश्रम गरेर आफ्नो परिवार पाल्ने व्यक्तिको कुरा गर्नुहुन्छ भने कोही पनि नागरिकहरू यो अनुगमन संयन्त्र र अहिले गरेको अनुगमन परिपाटीबाट सन्तुष्ट छैनन्। किन छैनन् भन्दाखेरि न मूल्य घटेको छ, न मूल्य स्थिर छ, न गुणस्तर सुध्रेको छ, न नापतोल सुध्रेको छ। वस्तुको मूल्य बढ्दै गएको छ, गुणस्तर र नापतोल घट्दै गएको छ। त्यसकारणले अहिलेको अनुगमन, अहिलेको संयन्त्र, अहिलेको जुन किसिमको परिपाटीबाट सन्तुष्ट हुनुपर्ने आधारहरू छैनन्। त्यसकारणले केही नभएको पनि होइन, केही हुने प्रयास भएको छ, तर यतिमा सन्तुष्ट हुनुपर्ने अवस्था छैन। किनकि दुनियाँ कहाँ कहाँ पुगिसक्यो। हामी अहिले पनि यो के भन्छ 2000 दशकको पुरातन सोचमा गएर सामान्य मूल्य सूची भनौँ न, साइनबोर्ड दर्ता नवीकरणका विषय हामीले हेरेका छौँ, त्योभन्दा बाहेक हामी जान सकेका छैनौँ। त्यस कारणले सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार र बजारमा सबै काम गलत काम गर्ने व्यवसायीहरू छैनन्, राम्रा गर्नेलाई पुरस्कृत र नराम्रा गर्ने दण्ड गर्ने र कानुनको पूर्ण कार्यान्वयन गर्न सक्ने किसिमको संयन्त्र नभएको कारणले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा संस्थाको नेतृत्व गरेको कारणले गर्दाखेरि हामी सन्तुष्ट छैनौँ। विशेष गरी हामीसँग एक नम्बरमा वैज्ञानिक तथ्याङ्क छैन। उत्पादन कति हो, कति आयात गर्नुपर्छ, कुन महिना के बढी खपत हुन्छ, वास्तवमै हामीसँग भएको त्यो माग र आपूर्तिको जुन सप्लाई चेन भनौँ न ठिक छ कि छैन भनेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि पशुपन्छी अहिले त मन्त्रालय भनौँ न खाद्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, कृषि विकास मन्त्रालय जुन तीन चारवटा निकायहरू छन्, ती निकायहरूले निकायगत रूपमा हुनुपर्ने तथ्याङ्क र भन्सारबाट आएको तथ्याङ्क आधार मान्नुपर्ने कुरा हो। विशेष गरी तपाईँलाई म जोड्न चाहन्छु, यो बिचको समयमा ठुलो मात्रामा हामी कहाँ के हुन्छ, हाम्रो बजार कस्तो छ भन्दा नागढुङ्गामा पहिरो गयो अथवा मुगलिनमा तुई खोलामा पहिरो खस्यो भने हिजो बिहान हिजो बेलुका चितवनबाट तराईबाट आएको तरकारी कालीमाटी, बल्खु, कोटेश्वर विभिन्न तरकारी बजारमा छिरिसक्यो भने त्यहाँ पहिरो गयो भने हामी कहाँ मूल्य बढ्छ। अब के भन्छ, इराक र अमेरिकाको युद्ध हुँदैछ, सुरु पनि भएको छैन, हुँदैछ भन्यो भने हामीले 3 महिना अगाडि नै एलसी खोलेका अथवा विभिन्न माग गरिसकेका सामान हाम्रो गोदाममा छिरिसकेका सामानको हामी कहाँ मूल्य बढ्छ। हाम्रो बजार यस्तो किसिमको इथिकलमा चलेको छैन। यस्तो किसिमको टेन्डेन्सी भएको बजारमा, यस्तो किसिमको चाहिँ गलत मनसायले गलत व्यावसायिक क्रियाकलाप गर्ने बजारमा यो बिचको समयमा हाम्रो भण्डारण क्षमता अत्यन्त कमजोर छ। हामीले सानो कुरा गरौँ, अस्ति एक दिन सामान्य पेट्रोलको कुरा गर्नुहुन्छ भने हामीसँग 6-7 दिनभन्दा बढी भण्डारण क्षमता, हामीले लामो समयसम्म संसदीय समिति विभिन्न निकायहरूले भण्डारण क्षमता बढाउ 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 भन्दाखेरि हामीसँग भण्डारण क्षमता छैन। विशेष गरी कृषि उपजको लागि हामीसँग कुनै पनि किसिमको कोल्ड स्टोरेजहरू छैन। त्यस्तै गरी किसान, मुख्य कुरा चाहे माछा मासु केसमा होस्, चाहे तरकारी फलफुलको विषयमा जो हाम्रो उत्पादन छ, हाम्रो किसानले उत्पादन गरेका छन्, त्यो किसानले उत्पादन गरेका वस्तु र सेवाको, वस्तुको सेवा भन्दा पनि विशेष वस्तुका विषयमा चाहिँ न्यायोचित मूल्य प्राप्त गर्नको निम्ति उपभोक्ता संरक्षण ऐन 2075 ले बजारको तह तोक्ने भनेको छ। त्यो बिचौलिया नियन्त्रण गर्नको निम्ति बजारको तह तोक्ने भनेको छ। उत्पादकदेखि उपभोक्तासम्म पुग्दै गर्दा कति तह हुने र राज्यले नदेखेका अनसिन बिचौलियाहरू नियन्त्रण गराएर न्यायोचित मूल्य किसानले पनि पाउने र उपभोक्ताले पनि सही मूल्य उपभोग गर्न पर्ने अधिकार सुरक्षित गर्ने भनेर भनिएको छ। तर त्यो ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गरिएको छैन। त्यसकारणले यो बेलामा जे जे गर्नुपर्ने थियो, जे जे किसिमको पूर्वाधार तयार गर्नुपर्ने थियो, अहिले त एउटा सरकारको मात्रै कुरा होइन, त्यो किन भएन भनेर भने तिन चारवटा कुराहरू भए। हाम्रो आपूर्ति नीति भएन, हाम्रो बजार नीति भएन, हाम्रो उपभोक्ता नीति भएन र कसरी आपूर्तिलाई सहज गर्ने भनेर एकीकृत रूपमा हाम्रो सप्लाई चेन भनौँ, सप्लाई पोलिसी राज्यसँग नभएको कारणले गर्दा पनि यो बिचको समयमा जहिले पनि दसैँ तिहार छठ मात्रै होइन कि प्राकृतिक विपत्ति पर्ला, प्राकृतिक विपत्तिको कुरा गरौँ, नाकाबन्दीको कुरा गर्नुहोस्, आपूर्ति चेन बिग्रेको अवस्थामा जुन नेपाली उपभोक्ताहरूले जुन किसिमको एउटा चाहिँ सङ्कटपूर्ण अवस्था झेल्नु पर्यो, त्यसैको परिणामस्वरूप थोरै बजारलाई अवस्था हेर्ने, बजारमा कुन वस्तुको चाहिँ क्राइसिस गर्ने भनेर त्यो चार पाँचजना व्यवसायीहरू विशेष चार पाँचजना व्यक्तिको पकडमा, चार पाँचजना व्यक्तिको नियन्त्रणमा बजार रहेको छ। त्यो नियन्त्रणबाट हाम्रा खाद्य व्यवस्था व्यापार company limited, salt trading corporation limited, दुग्ध विकास संस्थान जस्ता जुन सार्वजनिक संस्थानहरू छन्, ती सार्वजनिक संस्थानहरू मार्फत सरकारले बजार हस्तक्षेप गर्न नसकेका कारणले गर्दाखेरि के भइरहेछ भने जहिले पनि दसैँ तिहार ठुला चाडबाडको अगाडि विभिन्न प्रकारका अत्यावश्यक वस्तुहरू, कहिले मासुको, कहिले चिनीको, कहिले तेलको, कहिले तरकारीको, कहिले फलफुलको, कहिले चामलको, कहिले लत्ता कपडाको, कहिले सार्वजनिक सवारीको भाडाको विषयदेखि लिएर यावत विषय के भइरहेको छ भने जहिले पनि हामी कहाँ के भएर समस्या उत्पन्न भइरहेको छ। यसमा मुख्य दोष भनेको सरकार हो। सरकारले बजारलाई लयमा ल्याउन सकेन, बजारसँग सम्बन्धित समय सापेक्ष ऐन नियम कानुन नीति निर्देशिकालाई कार्यान्वयन गर्न सकेन, अनुगमन नियमनलाई कडाइ र प्रभावकारी गर्न सकेन। त्यसैको परिणामस्वरूप के भइरहेको छ भने बजारमा यस्तो किसिमको अराजकता बढेको हो। र त्यो समस्या चाहिँ के हो त प्रत्येक वर्ष लगभग भन्नुहुन्छ भने मैले थाहा पाएदेखिबाटै म अधिकार कर्मीको रूपमा सशक्त भएर लागेको 15 वर्षभन्दा बढी भयो। मैले कुनै पनि चाडबाडको समयमा दसैँ तिहार अगाडि कुनै न कुनै किसिमको वस्तुको अभाव नभएको, समस्या नभएको, आजसम्म त यो वर्ष चाहिँ मसँग दसैँ तिहार छठ मान्न दियो सरकारले भन्ने किसिमको अनुभूति प्राप्त गर्न सकेको छैन। त्यसको लागि के हो त पूर्व तयारी नै के हो त कहिले पनि गरेन। जस्तो अब अहिलेबाट गर्नु पर्यो सरकारले, विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र मातहतका निकायहरूले बजार हस्तक्षेप गर्नको निमित्त अब भेडा च्याङ्रा ल्याएर खसी बोकाले बजार हस्तक्षेप गर्ने हो भने त्यही किसिमको बनाउनु पर्यो। निजी क्षेत्रका व्यवसायलाई पनि त्यही किसिमको सहजीकरण गर्ने, फेसिलिटेट गर्ने काम कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो। हुम्ला जुम्ला कालीकोटका च्याङ्रा खसी बोका ल्याउने हो भने त्यही किसिमको अहिलेबाट के हो त भन्दा अब दसैँ कार्तिकमा छ भने के हो त कमसेकम 3 महिना अगाडिबाट हामीले के हो त त्यसलाई चाहिने माछा मासु तरकारी फलफुल कति खपत हुन्छ एउटा अनुमानितको आधारमा के हो त राज्य सक्रिय हुनुपर्ने थियो। राज्य सक्रिय नभएको कारणले गर्दाखेरि यो प्रत्येक वर्ष प्रत्येक समय यस्ता किसिमका यो कालजयी रातहरू चाहिँ के हो त नेपाली नागरिकले व्यतीत गर्नु परेको छ। संविधानको धारा 44ले गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने हक भनेर धारा 44 कले प्रतिपादित गरेको छ भने खमा यदि कसैले गुणस्तरीय वस्तु र सेवा प्रवाह गर्यो त्यसबाट शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि गम्भीर असर पर्यो भने त्यस उत्पादक वा आयातकर्ता अथवा वस्तु र सेवा प्रदायकबाट क्षतिपूर्ति भर्ना गराउनेछ भनेर संविधानले व्यवस्था गर्यो र त्यही व्यवस्था कार्यान्वयन गर्नको निमित्त अब काठमाडौँ, भक्तपुर, ललितपुरलाई मुकाम रहने गरी त्रिपुरेश्वरमा उपभोक्ता अदालत स्थापना गरिएको छ। अब अहिले जुन पछिल्लो चरणमा हेर्नुहुन्छ भने विभिन्न रिपोर्ट हेर्ने हो भने तरकारी फलफुलमा उच्च मात्रामा विषादी, चामल लगायतमा ठुलो मात्रामा चाहिँ विषादी र केमिकलको प्रयोग। हिजो अस्ति भर्खर आएको रिपोर्टहरू चाहिँ देशभरका चाहिँ खानेपानी, विशेष गरी खानेपानीमा 30% भन्दा बढी चाहिँ इकोलाई र कोलिफर्मको मात्राहरू चाहिँ भेटिएको छ। दूषित विषाक्त खानेपानी खान नागरिक बाध्य छन् भनेर रिपोर्ट आएको। सामान्य कुराहरू पानी, दुध, तरकारी, फलफुल, चामल जस्ता कुराहरू नै गुणस्तरहीन छ, विषाक्त छ। त्यसबाट उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर खालको असर परेको छ भन्ने बित्तिकै संवैधानिक हक, संविधान प्रदत्त मौलिक हकको संरक्षण भएको छ भनेर कल्पना गर्न सकिँदैन। तर पनि यो अँध्यारो एउटा निष्पट्ट मध्यरातमा पनि केही थोरै जुनहरू भनौँ न, मिलिक मिलिक जुनकिरीले मिलिक मिलिक बाले जस्तै गरेर केही घटनाहरूमा उपभोक्ता अदालतले केही क्षतिपूर्तिहरू घोषणा गरिदिएको अवस्था छ। तर पनि दुर्भाग्यको कुरा यति लामो समयसम्म पनि सरकारवादी हुने मुद्दामा लामो समयसम्म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सरकारभरि एउटा पनि मुद्दा लिएर गएको छैन। त्यस कारणले संवैधानिक हक पूर्ण रूपमा प्राप्त गरिएको, कानुनी रूपमा प्राप्त गरेको हक प्राप्त गरेको अवस्था चाहिँ छैन। कुरालाई हेर्ने गरेको छु मैले यसलाई। तत्कालीन उपभोक्ता संरक्षण ऐन 2054 ले पनि व्यवस्था गरेको थियो, उपभोक्ता अदालत गठन गर्ने भनेर गरेको थियो। अहिलेको पनि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम भनौँ न स्थापित भएको अदालत र संविधानको धारा 44 कार्यान्वयन गर्ने क्षतिपूर्ति प्राप्त गर्नको निमित्त गठन गरिएको अदालत हो। तर म एउटा अधिकारकर्मी भन्दा पनि सामान्य नागरिकको नाताले हेर्नुहुन्छ भने मेरो घरमा धारामा पानी आएन, मैले केयुकेललाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई मैले पानीको पैसा तिरिरहेको छु, तिर्दा तिर्दै पनि मैले जारको पानी, बोतलको पानी अथवा ट्याङ्कर पानी प्रयोग गर्नु परेको छ भने मैले केयुकेलसँग क्षतिपूर्ति माग्ने पाउने नपाउने भन्दा नपाउने भनेपछि यो अदालतले त्योभन्दा बाहेक विशेष गरी अहिले पछिल्लो चरणमा त्यो मेडिकल नेग्लिजेन्सी भनेर डक्टरको लापरवाही अथवा डक्टरले चाहिँ काम गर्दाखेरि गल्ती गर्यो, अस्पतालसँग क्षतिपूर्ति लिने, पीडक र क्षतिपूर्ति प्राप्त गर्ने भन्दा बाहेकको काममा खासै परिवर्तन आएको छैन। मैले परिकल्पना गरेको भन्दा पनि हामीले परिकल्पना गरेको एउटा चाहिँ के थियो भन्दा पनि कमसेकम वस्तु र सेवा क्षेत्रमा तपाईँ सडकमा यात्रा गर्दै हुनुहुन्छ, सडकमा खाल्टो छ, चाहे त्यो विद्युत प्राधिकरण होस्, सडक विभागले होस्, खानेपानीले होस्, महानगरपालिका जसले सडकमा खाल्टो बनायो, सडकमा खाल्टो बनाइसकेपछि त्यो सडकको कारणले गर्दा तपाईँको सवारी साधनमा क्षति भयो, तपाईँको ज्यानमा क्षति भयो भने क्षतिपूर्ति प्राप्त गर्न नपाउने भनिसकेपछि त्यो अदालत अपूर्ण भयो, अदालत अपूर्ण छ। त्यस कारणले वस्तु र सेवा नुनदेखि सुनसम्म, हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेटसम्म, आलीदेखि थालीसम्म यदि कसैले त्रुटिपूर्ण उत्पादन गर्छ, कसैले उपभोक्ताको स्वास्थ्यमाथि, उपभोक्ताको जीवनमाथि गम्भीर असर पुर्याउँछ भने कतिपय अवस्थामा के छ भन्दाखेरि सबै प्रमाण नपुग्न सकेको अवस्थामा पनि त्यसलाई चाहिँ एउटा मानवीय रूपमा हेरेर भए पनि त्यसको नागरिकको उसको अब एउटा आर्थिक अवस्था हेरेर पनि क्षतिपूर्ति दिनुपर्ने अवस्था थियो। तर कानुनले त्यो प्रमाण बिना त त्यो कुरा मान्दैन। त्यस कारणले हामीले परिकल्पना गरे अनुसारको अदालतले कामहरू गर्न सकेको छैन। केवल क्षतिपूर्ति दिने मध्यस्थ मार्फत दुईटा पक्षको बिचमा क्षतिपूर्ति दिलाउने भन्दा बाहेक काम र त्यसले अब अदालत ऐनद्वारा स्थापित भएको अदालत भएको कारणले गर्दाखेरि त्यसले अन्य निकायलाई यसो गर उसो गर भनेर निर्देशन दिन पनि सक्ने अवस्था भएन। र त्योभन्दा बाहेक गम्भीर कुरा के छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जो सङ्घीय रूपमा उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्छ, उसले एउटा पनि मुद्दा नलैजाने, उपभोक्ता संरक्षण ऐन एकीकृत कानुन नहुने, जहाँ कृषि विभाग, खाद्य प्रविधि, गुणस्तर, औषधि जस्ता निकायले पनि मुद्दा नलाने, किनकि मन्त्रालय फरक, कानुनै फरक अनुसार नियमन अनुगमन गर्ने भएको कारणले गर्दाखेरि जो तपाईँ हामीले परिकल्पना गरे अनुसार सामान्य नागरिकको सहज पहुँच हुने र त्यो अदालतले चाहिँ एकदम संक्षिप्त कार्यविधि मार्फत छिटोभन्दा छिटो ती फैसलाहरू गरिदिएर क्षतिपूर्ति प्राप्त गर्ने, क्षतिपूर्ति मात्रै प्राप्त गर्न सक्ने अधिकार भएकोले म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो अदालतको भएको ठिक छ, उसले आफ्नो टिओआर बमोजिम, उसको आफ्नो कार्यक्षेत्र बमोजिम काम गरिरहेको होला, तर के हो त भन्दा जो साना साना विषयहरू जो सबै निकायको आँखा पुगेको हुँदैन त्यस्तो त्यो विषयबाट चाहिँ अदालतले काम गर्नुपर्ने थियो, काम गर्न सक्ने किसिमको अदालतको परिकल्पना गरेको थियो, त्यो पनि हुन सकेको छैन। र त्योभन्दा बाहेक त्यो सातै प्रदेश अथवा 77 जिल्लामा अदालत गठन गर्ने भनेर निर्णय भएको थियो। भन्दा अघिल्लो पटक पनि 7 प्रदेशमा गर्ने, मुख्य सहरमा गर्ने भन्ने कुरा भएको थियो। काठमाडौँभन्दा बाहेक अन्त गठन गर्न सकिएको पनि छैन। नेपाल भनेको काठमाडौँ मात्रै पनि होइन, किन आजको दिनमा हुम्ला जुम्ला कालीकोटका दूरदराजमा 1 किलो नुन प्राप्त गर्नको निमित्त, 5 लिटर तेल प्राप्त गर्नको निमित्त भनौँ न, सरकारले लाँदा लाँदै पनि त्यो ढुवानी व्यवसायको गलत हिसाबले गर्दाखेरि चाहिँ समयमा प्राप्त गर्न नसकेको अवस्था हुनसक्छ। त्यस्ता व्यक्तिले समयमा ढुवानी नगर्दाखेरि के भन्दा उसले समय नलजाइ गर्दाखेरि सरकारले दिएको अनुदानको नुन, सरकारले दिएको अनुदानको चामल समयमा प्राप्त गर्न नसकेर उसले बजारमा महँगोमा पनि किन्नु परेको हुनसक्छ। त्यस कारणले यी सबै कुराहरूलाई मध्यनजर गराएर चाहिँ क्षतिपूर्तिको विषयमा अलिकति बढी कडा हुनुपर्ने थियो। कतिपय कुरा बुझेका पनि छैनन्, यो विषयमा चाहिँ नागरिकलाई अवेरनेस क्रिएट गर्न सकेको पनि छैन। जुन हिसाबले संविधानले मौलिक हक दियो, अदालत गठन गरेर भन्यो, अदालत पनि गठन भयो, तर एउटाभन्दा अदालत गठन पनि गर्न सकिएन। त्यहाँ पनि मेडिकलको भन्दा बाहेक, व्यक्तिभन्दा बाहेक, विशेष गरी व्यक्तिले मात्रै लिएर गएर क्षतिपूर्ति पाउने मुद्दा गयो, सरकारले त्यसलाई मास बेसमा सरकारले लान नसकेको कारणले गर्दाखेरि यसको कता कता औचित्यमाथि नै प्रश्न उठेको हो कि, किनकि अब विभिन्न घटना विभिन्न अस्पतालहरूलाई चाहिँ करोडौँ करोड जरिमाना गर्दै गर्दा पनि ती घटनाहरू रोकिएका छैनन्, ती दोहोरिरहेको अवस्था छ। त्यस्तै किसिमका प्रकृतिका मुद्दाहरू जता बढीभन्दा बढी मात्रामा भइरहेका कारणले गर्दाखेरि जो तपाईँले हामीले परिकल्पना गरेको भन्दा अलिक फरक हिसाबले फरक भइरहेको छ, यसलाई पूर्ण रूपमा अब परिष्कृत परिमार्जित गर्न पनि आवश्यकता देखिएको छ।
बजारमा बिल नदिने, म्याद गुज्रिएका वस्तु बिक्री गर्ने, लेभल अनुसारको गुणस्तर नहुने जस्ता समस्या अझै देखिन्छन्। यसको मुख्य जिम्मेवार को हो? व्यवसायी, नियामक निकाय वा उपभोक्ता स्वयं? यसलाई कसरी हेर्नु?
यसमा तिनवटा पक्षबाट हेर्ने गरेको छु मैले। राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री कायम गर्नको निमित्त राज्य सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। उपभोक्ता हित र स्वच्छ बजारसँग सम्बन्धित भएका ऐन नियम कानुनलाई समय सापेक्ष परिमार्जन गर्दै सार्थक र प्रभावकारी कार्यान्वयन गर्ने दायित्व राज्यको हो। अर्को कुरा त मैले आग्रह गर्ने गरेको छु, व्यवसायी मित्रहरू एउटा वस्तु र सेवाको उहाँहरू विक्रेता भए पनि त्योभन्दा बाहेक म हजारौँ वस्तुको उपभोक्ता भनेको इमान्दारिता, व्यवसायमा इमान्दार हुनुपर्छ। र विशेष गरी हामी उपभोक्ता जो सहरीय उपभोक्ताहरू छौँ, हामी पनि सचेत र सक्रिय हुनुपर्छ। इमान्दार व्यवसायी, जिम्मेवार सरकार, सचेत र सक्रिय उपभोक्ताको माध्यमबाट मात्र नै बजारमा यस्ता किसिमका विकृतिहरूको नियन्त्रण गर्न सकिन्छ। उपभोक्तालाई त कतिपय कुराहरू थाहा पनि छैन, थाहा भए पनि अब व्यवसायीहरूले बिल नदिने, मूल्य सूची टाँस नगरिदिने, एउटै वस्तुको मूल्य वल्लो पसल र पल्लो पसलमा फरक फरक हुने, त्यो एउटा उपभोक्ताले त्यो पसलमा पल्लो पसलमा त यतिको मूल्य थियो भने झम्टेर त्यहीँ गएर किन भनेर चाहिँ एउटा चाहिँ अमानवीय व्यवहार गर्ने यो परिपाटी छ। त्यस कारणले यो जिम्मेवार सरकार पूर्ण रूपमा कानुन कार्यान्वयन नभएको र विशेष गरी उपभोक्ता बजारमा चाहिँ विधिको शासन र कानुन राज्यको अनुभूति नभएको कारणले गर्दाखेरि नै बजारमा उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने, एउटा उपभोक्ता बिहान बजार गएर घर फर्कँदा म आज ठगिएँ, म लुटिएँ भनेर निराश भएर घर फर्किनुपर्ने अवस्था विद्यमान कायम छ। यसको लागि चाहिँ विधिको शासन र कानुन राज्यको अनुभूति राज्यले गराउन नसकेको कारणले गर्दाखेरि मुख्य दोषी यसमा सरकार नै हो। सरकारको कारणले गर्दाखेरि के भयो त, बजार अस्वस्थ भएको छ, बजारमा अराजकता बढेको छ। सरकारले उपभोक्ता हित स्वच्छ बजारलाई प्रमुख प्राथमिकताको विषय बनाउन सकेको छैन। अनुगमन नियमन मात्रै होइन, आपूर्ति व्यवस्थालाई सुदृढ बनाउने, आपूर्ति श्रृङ्खला बढाउने, बजारमा भएका विभिन्न किसिमका चाहिँ गलत कुराहरूलाई निरुत्साहित गर्ने, अनिवार्य रूपमा कानुनले भनेका कुराहरूलाई कार्यान्वयन गर्नको निमित्त उत्प्रेरित गर्ने काम सरकारले गर्नुपर्ने थियो। सरकार नियमित रूपमा 365 दिन 24 घण्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी अनुगमन नियमन गर्ने, स्वच्छ बजारको चाहिँ नियमन मुख्य पाटो हो भन्ने कुरा गर्ने, आपूर्ति अहिले पनि मैले भने आपूर्ति भण्डारणलाई त्यो किसिमको संयन्त्रहरू बनाउने, अनुगमन र नियमनको लागि त्यो किसिमको ट्र्याक सिस्टम पूर्ण रूपमा डिजिटली फोकस गर्ने, फार्म टु ओर होम भनौँ न उत्पादकदेखि घरको किचनसम्म फार्म टु किचन भन्ने किसिमको कन्सेप्ट अवधारणा ल्याउने, मूल्य लगायत कुरा ट्र्याकिङ गर्नको निमित्त त्यो किसिमका संयन्त्रहरूको विकास गर्ने, बिचौलियाहरूलाई नियन्त्रण गर्ने, उपभोक्ताको अधिकार उपभोक्तामा चाहिँ निक्षेपण गर्ने, कन्ज्युमर इम्पावरमेन्ट गर्ने काम गर्ने, उत्पादन बढाउनको निम्ति विभिन्न किसिमका स्वदेशी उत्पादन बढाउन निम्ति कार्यक्रमहरू ल्याउने, त्यसका लागि चाहिने मल, बिउ, बिजन, प्रविधि र प्राविधिक चाहिँ हस्तान्तरण गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउनको निमित्त छुट्टै संयन्त्र स्वायत्त निकायको र सबै निकायको संयन्त्र सहितको संयुक्त अनुगमन टिम जसले सङ्घ प्रदेश स्थानीय सरकारलाई समेत समन्वय गर्न सक्ने, पालिका र प्रदेशहरूलाई नमुना कानुन बनाउने, धेरै नीतिगत तहमा गर्नुपर्ने कामहरू, बजार नीति, आपूर्ति नीति, उपभोक्ता नीतिहरू जारी गर्नुपर्नेदेखि लिएर र विद्यालय र विश्वविद्यालय स्तरमा जुन उपभोक्ता शिक्षाहरू समावेश गर्नुपर्ने धेरै विषयहरू छन्। ती सबै विषयमा सरकारको ध्यान नगएका कारणले गर्दा पनि के भइरहेछ भने सामान्य मूल्य सूची, बिल बिजक लिने दिने कुराहरूमा के भइरहेछ भने बिल प्राप्त गर्ने उपभोक्ताको नैसर्गिक अधिकार हो। किन चाहियो त बिल भन्दा संविधानको धारा 44 ले प्रत्याभूत गरेको मौलिक अधिकार, यदि कसैको वस्तु र सेवा प्रयोग गर्दाखेरि शारीरिक, मानसिक र आर्थिक क्षति भयो भने क्षतिपूर्ति ग्रहण गर्नको निमित्त पनि बिल चाहिन्छ भन्ने किसिमले त्यो एउटा अवेरनेस क्रिएट गर्न नसकेका कारणले गर्दा पनि यो बिल लिन दिने कुरामा चाहिँ रोकिएको छ। उपभोक्ता हित, स्वच्छ बजार, मूल्य नियन्त्रण, गुणस्तर कायम गर्न स्थानीय निकाय, सङ्घीय सरकार, प्रदेश सरकार, तीन तहको सरकारबीच आपसी समन्वय नै छैन। सङ्घीय रूपमा भएका निकायबीच पनि समन्वय छैन। त्यस कारणले नै हामीले सुरुदेखि भनेको छौँ, स्वायत्त निकाय अनुगमन गर्नको निम्ति प्राधिकरणको कन्सेप्ट गर्ने, जसले उपभोक्ता हितसँग सम्बन्धित ऐन नियम कानुन कार्यान्वयन गर्ने सवाल भयो। अर्को कुरा के छ भन्नु भने उपभोक्ता हित र मूल्य नियन्त्रण भन्ने कुरा अत्यन्त जटिल विषय हो। हामीले के भनेको छौँ भन्दा हामी एकतिर WTO को मेम्बर, एकतिर हामी खुल्ला अर्थव्यवस्था हामीले अङ्गीकार गऱ्यौँ पनि हामीले भनिरहेका छौँ। मूल्य नियन्त्रण गर्नको निमित्त हामीले के हो भन्दा पूर्ण मूल्यवृद्धि नियन्त्रण गर्ने होइन कि मूल्य नियमन गर्नको निमित्त एउटा फ्रेमवर्क तयार पारिदियौँ। जसरी हामीले आजको दिनमा उखुको मूल्य तोक्छौँ, त्यस्तै गरी धान गहुँको मूल्य के हो त, समर्थन मूल्य भने हामी तोकिरहेका छौँ, किसानसँग किन्ने मूल्य तोकिरहेका छौँ। भनेपछि यस्तो किसिमको अत्यावश्यक वस्तुहरू कानुनले भनेको छ कि उपभोक्ता संरक्षण ऐन 2075 ले नेपाल सरकारले सबैभन्दा पहिला अत्यावश्यक वस्तुको सूची सार्वजनिक गर्ने, त्यो सूचीहरूको चाहिँ के हो त मूल्य पनि समर्थन मूल्य तोक्ने भनेको छ। कानुन कार्यान्वयन पूर्ण गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि के त यो अन्तर्निकाय समन्वय नहुँदाखेरि नेपाली उपभोक्ताहरू मूल्यका विषयमा, गुणस्तरका विषयमा, आपूर्तिका विषयमा, कानुन कार्यान्वयनका विषयमा र संविधान प्रदत्त उपभोक्ताको मौलिक हकको उपयोग गर्नको निमित्त चाहिँ नेपाल सरकारका अन्तर्निकायपछि तीन तहको सरकार र सङ्घीय रूपमा पनि भएका निकायको अन्तर्निकायको समन्वय नभएका कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा एउटै पसलमा तीन टोली अनुगमन पुग्छ, कहीँ एउटा टोली पनि पुगेको छैन भनिसकेपछि यो अन्तर्निकायको समन्वय अत्यन्त कमजोर छ। यो गर्नको निमित्त पनि के हो त अहिले अति आवश्यक छ। अहिले पनि मैले भने तपाईँलाई विशेष गरी अहिलेको प्रक्रिया झन्झटिलो छ। सम्बन्धित व्यक्ति पुग्नुपर्ने, यो गर्नुपर्ने, प्रमाण जुटाउनु पर्ने, टोली आइपुग्दै गर्दाखेरि त्यो वस्तुहरू चाहिँ बेचिसक्ने, नष्ट भइसक्ने अथवा लुकाइसक्ने, बेचिसक्ने, गुणस्तर परीक्षणको विषय पनि गुणस्तर रिपोर्ट आइसकेपछि ती वस्तुहरू बजारबाट बेचिसक्ने जुन किसिमको परिपाटी छ, त्यो सबै परिपाटीलाई अन्त्य गर्नको निमित्त मूल्य सूचना केन्द्र, गुणस्तर विशेष गरी प्रयोगशालाहरू, हाम्रा आयातित वस्तुको सम्बन्धी प्लान्ट र फुड क्वारेन्टाइन सिमाना भन्सार नाकाहरूमा कडाइ गर्ने र मुख्य सहरहरू काठमाडौँ, ललितपुर, त्यस्तै गरी पोखरा, विराटनगर, भैरहवा, जनकपुर जस्ता मुख्य सहरहरूमा सुविधा सम्पन्न प्रयोगशालाको स्थापना गर्ने, शङ्का लागेका वस्तुको नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र नेपाल सरकार तर्फबाट ती वस्तु सेवा नखानको निमित्त उपयोग नगर्नको निमित्त आग्रह गर्ने, सामाजिक बहिष्कार गर्नको निमित्त परिपाटी गराउनको निमित्त आग्रह गर्ने काम चाहिँ सरकार तर्फबाट गर्नुपर्छ। एउटा कुरा। अर्को कुरा के छ भन्नु भने यो मूल्य गुणस्तरको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। मूल्य नियन्त्रण गर्नको निमित्त नेपाल सरकारसँग मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र छैन। सबैभन्दा पहिला स्थायी संयन्त्र, मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र मूल्य निर्धारण गर्ने संयन्त्र आवश्यक छ। त्यसले के गर्छ भन्दा कोही वस्तुको समय सापेक्ष एउटा स्वचालित रूपमा सरकारसँग चाहिँ नियन्त्रणमा रहेको, एकाधिकार रहेको नेपाल आयल निगमले त स्वचालित मूल्य भनेर अन्तर्राष्ट्रिय बजारमा बढ्दाखेरि तुरुन्तै बढाइहाल्ने, त्यो प्रडक्टै नेपालमा आइपुगेको हुँदैन, घट्दाखेरि चाहिँ अनेक किसिमका बहानाबाजीमा त्यो अनुपातमा घटाउने जुन परिपाटी छ, यो सबै कुरा नियन्त्रण नियमन गर्नको निमित्त स्वचालित रूपमा मूल्य नियमन गर्ने एउटा समिति आवश्यकता पर्छ, आयोग आवश्यकता पर्छ, अधिकार सम्पन्न समिति आवश्यक पर्छ। त्यो भयो भने मात्रै यो तीन तहको सरकार कुन पालिकामा के उत्पादन हुन्छ, कति किसानले मूल्य पाएको छ, बिल बिजा कसरी जारी गरेको छ भन्ने विषयमा के छ भने तीन तहको सरकारलाई समन्वय गर्न सक्ने किसिमको मूल्य नियमन गर्ने एउटा चाहिँ चाहिन्छ। त्यो अहिले जस्तो राष्ट्र ब्याङ्कको जस्तो एउटा सेक्टरल रूपमा मात्रै भएर त्यसले कुनै किसिमको प्रभाव पार्न सक्दैन। स्वायत्त निकायको अत्यन्त आवश्यकता छ। त्यो भयो मात्रै तीन तहलाई समन्वय पनि गर्न सक्छ, वास्तविक मूल्यवृद्धिको तथ्याङ्क आउन सक्छ। होइन भने यति बढेको थियो होला, एउटा आकलनको भरमा हामी प्रक्षेपण गर्छौँ, त्यसले बजारमा के हो त सकारात्मक सन्देश दिएको छैन।
हदसम्म मैले पनि भने के हदसम्म त्यसलाई नियन्त्रण गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति पालिका तह होइन कि वडा तहसम्म फार्म टु किचन त्यो कन्सेप्ट डेभलप गर्दै किसानले मैले कतिमा उत्पादन गरेँ, मेरो लागत कति हो, कति बेचेको छु भनेर सबै कुरा हेर्नको निमित्त नै यो स्वायत्त प्राधिकरण जसले सबै कुरामा मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, उत्पादनका सबै यावत विषयमा उपभोक्ता हितसँग सम्बन्धित दर्जौँ ऐन नियम कानुनलाई कार्यान्वयन गर्नको निमित्त स्वायत्त निकाय भयो भने तल्लो निकायसम्म गएर सुझबुझपूर्ण तरिकाले गएर हेरेर त्यो कुरा पत्ता लगाउन सक्छ भन्ने हिसाबले प्राधिकरण कन्सेप्ट एउटा दिन खोजेको हो। जसले के छ भन्दाखेरि समन्वय गर्ने कसले, एउटा सपोज काभ्रेको किसानले, एउटा पाँचखालको किसानले कतिमा टमाटर पठाएको छ, त्यो कालीमाटीमा कतिमा बिक्री भयो र कालीमाटीबाट उपभोक्तामा पुग्दै कति गयो, त्यसको मूल्य ट्र्याकिङ गर्नको निम्ति के हो भने एउटा छुट्टै निकाय आवश्यक पर्छ। अहिलेको हाम्रो संयन्त्रहरू सामान्य हिसाबले गएर कति बेचिस् खै बिल भनेर यसो हेरेको भरमा त्यो सतै र सर्फेस हिसाबले अनुगमन र नियमनबाट बजार स्वच्छ हुँदैन भन्ने कुरा हो। जहाँसम्म लाग्छ 100मा 100 नभए पनि त्यसको केही न केही किसिमको सकारात्मक पक्षहरूले गर्दाखेरि सकारात्मक पक्षहरू अथवा त्यसको कामै के हो भनेर भने नीति नियम निर्देशिका मापदण्ड बनाउने, त्यसलाई कार्यान्वयन गर्नको निम्ति राज्यका निकायलाई सहजीकरण गर्ने प्राधिकरण भएकोले र त्यो आफैमा एउटा स्वतन्त्र स्वायत्त निकाय भएकोले केही हदसम्म किसान र उपभोक्ता हितमा काम होला भन्ने चाहिँ एउटा विश्वास गर्न सकिन्छ र विश्वास पनि गर्नुपर्छ। सबैभन्दा बढी उपभोक्ताको अधिकारी अहिले के भइरहेछ भन्दा यो डिजिटल्ली यो सामाजिक सञ्जालका विभिन्न टिकटक, इन्स्टाग्राम र यो वाट्सएपहरू प्रयोग गरेर गरेको व्यवसायबाट डिस्प्ले एउटा गरिदिने, सामान एउटा डेलिभरी गरिदिने, एउटा ब्रान्डको सामान भन्ने अर्को सामान चाहिँ पुऱ्याइदिने, सामान पाइन्छ भनेर दिने, पैसा लिने, स्क्याममा चलाइदिएर त्यो पैसै पच गर्ने, सामान नदिने धेरैभन्दा धेरै नागरिक गुनासो आइरहेको छ। यो इ कमर्सलाई नियमन गर्नको निमित्त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एउटा कानुन पनि बनायो, कार्यान्वयन गर्ने, त्यही विभागले कार्यान्वयन गर्ने, अनिवार्य रूपमा इ कमर्स प्लेटफर्महरू चाहिँ विभाग दर्ता गर्नुपर्ने भनेर एउटा प्लेटफर्म दर्ता तयार गराएर दर्ता प्रक्रिया पनि गर्यो। तर पनि पूर्ण रूपमा चाहिँ के हो त भ्रमपूर्ण विज्ञापनदेखि अन्य विषयहरू यो सामाजिक सञ्जाल मार्फत गरेका विभिन्न भ्रमपूर्ण विज्ञापनहरू चाहिँ नियन्त्रणमा आउन सकेको छैन, न्यूनीकरण हुन सकेको छैन। यसबाट उपभोक्ताहरू अत्यन्त ठगिरहेको अवस्था छ। मुख्य कुरा भनेको आखिर जति कुरा गरे पनि तपाईँ हामीले उजागर गरिदिने हो, राज्यका निकायहरू यसमा जोडिनुपर्ने, ठक्कर खाने, यसको इनिसिएटिभ भनेको राज्यले गर्नुपर्ने कुरा हो। सरकार कता कता अलिकति यसमा अहिले पनि मैले भने यसलाई छिटोभन्दा छिटो एउटा कानुनी प्लेटफर्म तयार गराएर कानुनी दायरामा ल्याएर यिनीहरूलाई नियमन नगर्ने हो भने धेरै नागरिकले चाहिँ आफ्नो दुःखले मेहनतले आर्जन गरेको धन सम्पत्तिहरू नोक्सान भइरहेको अवस्था छ। गुणस्तर र मूल्यमा पनि ठगिरहनु परेको अवस्था छ। राज्यले प्राप्त गर्नुपर्ने दुई पैसा करहरू पनि प्राप्त गरेको अवस्था छैन। बिल लिने दिने कुरा यसमा पनि भइरहेको अवस्था छैन। अहिले पनि मैले भने डिस्प्ले एउटा गर्ने, सामान अर्को दिइदिने, आकर्षक गरिदिने, भ्रम पारिदिने काम पनि भइरहेको छ। त्यस कारण यी सबै कुरालाई नियन्त्रण न्यूनीकरण गर्ने काम भनेको चाहिँ सरकारको हो। सरकार छिटोभन्दा छिटो इ कमर्स सम्बन्धी कानुनलाई कडाइका साथ कार्यान्वयन गर्ने संयन्त्र चाहिँ लागू गर्नुपर्छ र तल्लो निकायसम्म, यो वडा निकायसम्म यो कुरा पुर्याइदिएर के हो त यो इ कमर्स कानुनलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। विशेष गरी उपभोक्ताले त बजारमा प्राप्त भएका वस्तु र सेवाहरू अब विभिन्न किसिमको कठिनाइहरू बावजुद पनि उपयोग गर्नु परेको अवस्था विद्यमान कायम छ। त्यो कुरा तपाईँले मैले पनि गरेको अवस्था छ। यसमा मुख्य दायित्व भनेको मूल्य, गुणस्तर र आपूर्ति नियमन गर्नको लागि, आपूर्ति व्यवस्थापन गर्नको लागि सरकार र व्यवसायको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। सरकारले पनि व्यवसायका जायज मागहरू, समस्याहरू, भन्सार लगायतलाई फेसिलिटेट गरिदिने कुराहरू, आयातमा सहजीकरण गरिदिने कुरादेखि लिएर अनुगमन नियमनमा अहिले पनि मैले भने राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गरेर दण्डित गरिदिने, नियमित गरिदिने, व्यवसायीलाई पनि व्यवसायिक शिक्षाका बारेमा चाहिँ अवेरनेसहरू क्रिएट गर्ने, ठाउँ ठाउँमा गएर विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरिदिने, दर्ता गरिदिएर केवल एउटा प्रमाणपत्र दिएर मात्रै राज्य पन्छिने होइन कि राज्यले आफूले गर्नुपर्ने विभिन्न दायित्वहरू चाहिँ पुरा गर्दै जाने र व्यवसायीहरूले पनि के हो भनेर भने म एउटा वस्तुको विक्रेता हो, म एउटा वस्तुको उपभोक्ता आयातकर्ता हो, उत्पादक हो, तर योभन्दा बाहेकका म हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता व्यवसायीले पनि देखाइदिने अवस्था सिर्जना भयो भने मात्रै के हुन्छ, त्रिपक्षीय रूपमा जति वस्तुको गुणस्तरमा प्रभाव पर्यो, जति ब्रान्ड स्थापित भयो, त्यतिभन्दा बढीभन्दा बढी मात्रामा के हुन्छ, डिमान्ड बढ्छ, माग बढ्छ, उत्पादकको माग बढ्छ, उपभोक्ता त्यसलाई सहज स्वीकार गर्छन्। त्यस कारणले उपभोक्तालाई विश्वास दिलाउने काम उत्पादकको हो। आफ्नो वस्तुमा कुनै पनि किसिमको मिसावट गर्ने, भ्रमपूर्ण विज्ञापन गरिदिने, ढाँट्ने छल्ने काम चाहिँ के हो त, ढाँट्ने छल्ने काम उत्पादकले गरिदिनु भएन र आफ्नो ब्रान्ड स्थापित गरिदियो भने त्यो वस्तु खोजेर लाइन लाएर घन्टौँसम्म पर्खेर 3 महिना 2 महिनासम्म वेट गरेर पनि के हो त, त्यो वस्तु उपयोग गर्न सक्ने बनाउने काम चाहिँ कसको त, उत्पादक हो। र उपभोक्ता पनि के के गर्नुपर्छ भन्दा कसैका भ्रमपूर्ण कुराहरू, अनावश्यक कुराहरूको पछि लागेर कसैको स्थापित उत्पादकमाथि, स्थापित प्रडक्टमाथि, स्थापित ब्रान्डमाथि कसैले चाहिँ अनावश्यक हल्ला फैलायो भने त्यस्ता अनावश्यक हल्लाको पछि नलाग्दिने, प्रतिष्ठित सञ्चार माध्यम, अधिकारवादी सङ्घ संस्था, सरकारका निकायसँग त्यसको आधिकारिक विषयमा के हो त सूचनाहरू लिने काम गर्ने काम गर्यो भने के हुन्छ त तीन पक्षीय रूपमा चाहिँ एउटा सम्बन्ध स्थापित हुन्छ र सरकारको भूमिका त्यसमा सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। पुलको रूपमा राज्य र राज्यले के हो त उत्पादक र उपभोक्ता बिचमा कुनै किसिमको कन्फ्लिक्ट भयो, कुनै किसिमको चाहिँ समस्या उत्पन्न भयो भने समन्वय गर्ने काम के हो त वस्तुको गुणस्तर, मूल्य, नापतोल यावत विषयमा समन्वय गर्ने काम, मध्यस्थ गर्ने काम कसले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। त्यो माध्यमबाट मात्रै के हुन्छ त बजारमा त्रिपक्षीय रूपमा चाहिँ एउटा के हो त अन्योन्याश्रित सम्बन्धहरू स्थापित हुन सक्छन्। राष्ट्र ब्याङ्कले हामी दोहोरो मूल्य नगर्ने भनेर प्रक्षेपण गर्छ, मूल्य उस्तै पऱ्यो दोहोरो मूल्य होइन, केही वस्तुमा तेह्रो मूल्य कायम हुने र मूल्य वृद्धि नियन्त्रण गर्ने जिम्मेवारी पाएका निकायहरूको असफलता। हाम्रो माग कति हो, आपूर्ति कति हो, उत्पादन कति भयो, कुन देशबाट आयात भएको, वास्तविक त्यो मूल्य ऱ्यासनल हो कि होइन। तपाईँ आज कुरा गर्नुहुन्छ केही साथीहरू, केही चाहिँ चिनेका चाहिँ साथीहरू भन्दैछन् मध्यपूर्वको युद्धले गर्दाखेरि केही वस्तुहरूको मूल्य हामीले तय गरेको भन्सार रेटभन्दा हामीले यहाँ केही वस्तुको मूल्य $2.5 भन्सार कायम गरेका वस्तुको मूल्य 1.5 मा आइसक्यो अन्तर्राष्ट्रिय बजारमा। हामी यहाँ 2.5 भन्सार तिर्छौँ तर हामीले 1.5 मा किन्दा छौँ भन्ने बित्तिकै त अन्तर्राष्ट्रिय बजारमा त मूल्य घटिरहेको अवस्था छ। केही वस्तुहरू जो हाम्रो बजारमा पनि खपत हुने र मध्यपूर्वको युद्धले गर्दाखेरि त्यो देशमा सप्लाई गर्न नसक्दै गर्दाखेरि जस्तो बङ्गलादेश, पाकिस्तान, नेपाल जस्ता देशमा पठाएका वस्तुको मूल्य घट्दो अवस्थामा छ भनेपछि त्यस्तो बेलामा हामीले समय सापेक्ष रूपमा उपयोग गर्न सकेनौँ, त्यसलाई युज गर्न सकेनौँ। त्यसको परिणामस्वरूप के भयो भन्नु भने अहिले पनि मैले भने राष्ट्र ब्याङ्कको मौद्रिक नीति पनि असफल हुनु र त्यो मूल्यवृद्धि नियन्त्रण गर्ने जिम्मेवारी पाएको विशेष गरी जिल्ला प्रशासन कार्यालय जसले कालोबजारी र कार्टेलिङ नियन्त्रण गर्ने अधिकार हुन्छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ जसले अनुगमन नियमन गर्दै आपूर्ति, मूल्य र उपभोक्ता हितका विषय हेर्ने कुरा हुन्छन्। ती सबै निकायको कमजोरी भएको कारणले गर्दाखेरि के भयो भने बजारमा दोहोरो टु डिजिटमा चाहिँ मूल्यवृद्धि देखिएको छ। र अझै पनि राष्ट्र ब्याङ्कले त सिम्बोलिक रूपमा गरेको अवस्था हो, राष्ट्र ब्याङ्कले गरेको भन्दा पनि मूल्यवृद्धि बढी छ बजारमा। तपाईँ केही कुरा मान्नुहुन्छ भने चामल, तरकारी, फलफुल उसले कुन दिनको मूल्य आधार मानेर एउटा कुनै एउटा फ्रिक्वेन्टली वस्तुको लियो, उसले त कोर एरियाको लिएन। हामीले मूल्यवृद्धिको आधार मान्दै गर्दा त असन इन्द्रचोकको मात्रै भन्दा त हामीले आजको दिनमा हुम्ला जुम्ला कालीकोटको मूल्य हेर्नु पर्ला, गोर्खा, लमजुङ, धादिङ, नुवाकोट, काभ्रेका चाहिँ गाउँमा गएको मूल्य हेर्नु पर्ला, कति मूल्य कायम गरेको छ त्यसलाई आधार मान्ने नमान्ने, त्यहाँका मान्छेले खाएको मूल्य आधार मान्नु परेन। र सहरको मूल्यलाई आधार मान्ने हुँदैन। सहरको मूल्यभन्दा के छ भन्दा अझ तेब्बर मूल्य चाहिँ बढी भएको छ। एमआरपीभन्दा बढी मूल्यहरू लिने, मूल्य सूची टाँस नगरिकन जति उपभोक्ताको अनुहार हेरेर मूल्य लिने, जति मन लाग्छ त्यति मूल्य लिने परिपाटी छ। त्यो परिपाटी अन्त्य गर्नको निमित्त हाम्रा निकायहरू चुकेको कारणले गर्दा पनि के भइरहेको छ भन्दा दुइटै निकायहरू असफल भएको हो। त्यसैले गर्दा पनि अस्वाभाविक रूपमा केही वस्तुको कृत्रिम रूपमा मूल्यवृद्धि भएको छ। मूल्यवृद्धि हुनुपर्ने रेसनल कारण केही छैन, युद्ध हुँदैछ तर हामी कहाँ के हो त हाम्रो गोदाममा भएको तेलको मूल्य बढ्छ भने त्यसलाई हामीले के मान्ने, सही मूल्यवृद्धि हो त्यो होइन। त्यस कारणले के हो त हाम्रो मूल्यवृद्धि नियन्त्रण निकायको असफलता र कमजोरीको फाइदा चाहिँ के हो त केही बिचौलिया गलत मनसायले काम गर्ने व्यवसायले उठाइरहेको अवस्था हो। हामीले ब्याङ्कमा पैसा थुप्रियो, लगानीका सम्भावना भएन, लगानी गर्ने ठाउँ पाइएन, लगानी गर्ने कोही आएन भन्ने कुरा आयो। विगतमा फेरि ब्याङ्कको ब्याज दर एकदम महँगो भयो, हामीले चाहिँ लगानी गर्न सकेनौँ, लगानी गरेको पनि हामी इएमआई तिर्न सकेनौँ भनेर पनि समस्याहरू उत्पन्न भयो। यही हो मुख्य कुरा। अब अहिले विशेष गरी जनताले आशा गरेको एउटा चाहिँ नवयुवा पुस्ताको आन्दोलन पश्चात दुई तिहाई लगभग के दुई तिहाई मत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। लाखौँ नागरिकले होइन कि पचासौँ लाखभन्दा बढी नागरिक विश्वास गरेको सम्माननीय प्रधानमन्त्री, विभागीय मन्त्रीज्यूहरू हुनुहुन्छ। लगानीको वातावरण विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको त वाचापत्रमा नै 15 लाखभन्दा बढीलाई रोजगार दिने भनेर वाचापत्रमा घोषणा पनि गरिएको छ। रोजगारी त त्यत्तिकै दिन सकिँदैन, त्यसको लागि हामी कहाँ असङ्ख्य रूपमा उद्योग धन्दा कल कारखानाहरू स्थापित हुनु पर्यो, त्यसको लागि चाहिने वातावरणहरू राज्यले तयार गर्नुपर्ने थियो। अब नयाँ वर्षको विशेष गरी नयाँ आर्थिक वर्ष पनि सुरुवाती हुँदैछ, नयाँ बजेटको कार्यान्वयनको सुरुवातीबाटै आशा गरौँ सरकारले यसलाई समग्र रूपमा उत्पादनमुखी, परिणाममुखी र विशेष गरी उत्पादनसँग जोडिने अब आयातलाई विस्थापित गर्दै हामी स्वदेशी उत्पादनमा आत्मनिर्भर बन्न सक्ने किसिमका एउटा सम्भावनाका ढोकाहरू खुल्ला बन्ने आशा त गरौँ। तर अहिलेको सिनारी हेर्दै गर्दाखेरि लगानीको वातावरण नबनेको, गाउँहरू बाँझो हुँदै गएको, अधिकांश हाम्रै बारीमा फल्नुपर्ने फर्सीका मुन्टाहरू हामीले बाहिरबाट ल्याएर खानु परेका, तरकारी फलफुल माछा मासुहरू ठुलो मात्रामा बाहिरबाट इम्पोर्ट भइरहेको अवस्था, गाउँ रित्तिएको अवस्था, उत्पादन हुने भूमिहरूमा चाहिँ बस्ती बढ्दै गएको अवस्था छ। यी सबै कुराहरूलाई सरकारले मध्यनजर गर्दै उत्पादनमा आत्मनिर्भर बन्नको निमित्त राष्ट्र बैङ्कले जारी गरेको अब मौद्रिक नीति अथवा भर्खर जारी भएको अब नयाँ आर्थिक वर्षको बजेट पनि अब बिस्तारै अब केही दिनपछि कार्यान्वयन गर्ने। तपाईँ हामी कुराकानी गरिरहेको जुन आर्थिक वर्षको अन्त्यमा अहिलेको जुन खर्च गर्ने परिपाटी छ, हतार हतार अनुत्पादक क्षेत्रमा भएको लगानी, अनुत्पादक क्षेत्रमा भएको खर्चले गर्दाखेरि के भइरहेछ भने हाम्रो सबै चाहिँ संयन्त्रहरूमा नकारात्मक सन्देश, नकारात्मक भाइब्स देखिएको छ। त्यो अन्त्य गर्नको निमित्त यो बलियो सरकारले केही नीतिगत व्यवस्थाहरू गर्ला, गर्नुपर्छ र गर्छ भन्ने चाहना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त सरकारले गर्नुपर्ने तीन चारवटा कामहरू मात्रै थिए। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य, डिजलको मूल्य ठुलो मात्रामा घट्दै गर्दा हामी कहाँ थोरै घटाइयो। घट्दाको मूल्य पनि के हो भन्दा पेट्रोलको डिजलको मूल्य 30 रुपियाँ घट्दै गर्दा जम्मा 2-3% भन्दा बढी ढुवानी भाडा घटाइएन। डिजलको मूल्य अथवा डिजलको मूल्यले ढुवानी भाडा बढ्दै गर्दा समग्र उत्पादनमा असर पर्ने भएको, ढुवानी भाडा बढ्दै गर्दा त्यसको लागत अल्टिमेटली वस्तुकोमा आएर जोडिने भएकोले सरकार यसमा अत्यन्त बढी संवेदनशील बन्नुपर्ने अवस्था थियो। सरकार संवेदनशील बनेको अवस्था पाइएन। अब नेपालीहरूका महान चाडपर्वहरू पनि सुरुवातीको दिनमा अब छिरिरहेको अवस्था छ। अब केही बर्सातले गर्दाखेरि तरकारी, फलफुल लगायतका कुराहरू पनि उत्पादन कम हुने वस्तुमा यत्तिकै कार्टेलिङ हुन्छ। दसैँमा बढी खपत हुने माछा मासुमा अहिलेबाट कार्टेलिङ सुरु भइसकेको अवस्था छ। बिना कारण बर्ड फ्लूको बहानामा खसीको मासुमा 300 रुपियाँभन्दा 350, 400 रुपियाँभन्दा बढी मूल्य बढाएको अवस्था छ। यो यावत विषयमा के छ भने अहिले पनि मैले भने आपूर्ति नीति अनुगमन गर्ने निकायले वस्तुगत सङ्घहरू, चौपाया खरिद बिक्रीसँग सम्बन्धित सङ्घसँग अथवा सम्बन्धित पालिकासँग ठुलो मात्रामा चाहिँ हाम्रो खसी बोकाहरू विशेष गरी कहाँ पाइने हो, कुखुरा कहाँ पालिरहेको अवस्था छ, रागा भैँसी कहाँ छ, त्यो सबै कुराको तथ्याङ्क लिएर त्यहाँ किसानसँग समन्वय गर्ने र त्यो खाद्य गर्नलाई खाद्य व्यवस्था विभाग कम्पनी मार्फत काम गर्नुपर्ने आवश्यकता छ। त्यसका निमित्त राष्ट्र ब्याङ्कको नीति अथवा अर्थ मन्त्रालयको नीति अथवा हाम्रो भन्सार नीति अथवा हाम्रो बजार अनुगमन सबै संयन्त्रहरू मिलेर मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त के के किसिमका प्रोभिजनहरू, के के किसिमका टुल्सहरू, के के किसिमका नीति नियम र कानुन बन्दाखेरि मूल्य वृद्धि नियन्त्रण हुन्छ र उपभोक्ताको भान्सा चिसिँदैन, विशेष गरी हुँदा खाने वर्ग र मध्यम वर्ग चिसिँदैन भन्ने हिसाबले राज्य जानुपर्ने अवस्था हुन्छ। तर बजेटमै के कुरा के भन्दा जस्तो मध्यम वर्गलाई असर पर्ने गरी बिजुलीमा, सामान्य शिक्षामा, स्वास्थ्यमा जुन कर लगाएका कुराहरू र सरकारले पनि कमसेकम के हो भन्दा दाल, चामल, तरकारी, फलफुल, माछा मासुहरू जो हाम्रो उत्पादन नहुने चिजहरूमा पनि कसरी सहुलियत दरमा चाहिँ भन्सार ल्याउने अथवा भन्सार दर सहुलियत गरिदिने र यहाँ बजारीकरण गर्नको निम्ति सहजीकरण गर्ने भन्ने कुराहरू र उपभोक्तालाई अलिकति केन्द्रमा राखेर विशेष गरी आपूर्ति सहज गर्नको निमित्त, उत्पादन बढाउनको निमित्त जे जे ठोस योजनाहरू आउनुपर्ने थियो त्यो कुरा बजेटमा पनि छुटेको अवस्था छ। उपेक्षित उपभोक्ता, विशेष बजेटमा पनि उपभोक्ताहरू उपेक्षित भएका छन्, तिनीहरूलाई उपेक्षित होइन कि उनीहरूलाई माया गराएर भोलिका दिनमा बजारमा हुन सक्ने अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्ने, कार्टेलिङ नियन्त्रण गर्ने, जम्माखोरी नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन भण्डारण नियन्त्रण गर्नको निमित्त अहिले पनि मैले भने सुरुमा पनि भन्दैछु, यो प्रयोगशालाहरू बढाउने, विषादीहरूलाई पूर्ण रूपमा नियन्त्रण गर्ने, बिउ विषादीको बारेमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने काममा जसरी लाग्नुपर्ने थियो त्यसतर्फ सरकार चुकेको अवस्था छ। आशा गरौँ अब तपाईँ हामीले निरन्तर रूपमा खबरदारी गरिसकेपछि मूल्य गुणस्तरको विषयमा सरकारले केही नीतिगत व्यवस्था गर्ला, गर्ला भन्दा नि गर्नुपर्छ भन्ने हाम्रो माग हो। छैन, खास गरी मैले त एउटा लेख पनि लेखेको थिएँ, 100 दिने राष्ट्र सरकार उपेक्षित उपभोक्ता भनेर लेख पनि लेखेको थिएँ। खास गरी 100 दिनका 100 कार्ययोजनामा जो अनिवार्य रूपमा एमआरपी कायम गर्ने, भन्सारबाट एमआरपी बिनाको सामान पास गर्न नदिने भनेर 100 दिनमा आएको थियो। एउटा भने पनि बजार र सुशासनको मुख्य द्वारमा नै यो कुरा कार्यान्वयन गर्ने भन्ने आशावादी थियौँ, त्यस पनि बिचमा तुइयो, त्यो कुरा अघि बढ्न सकेन। बिचमा एकपल्ट प्रधानमन्त्री कार्यालयले पारदर्शी मूल्य सप्ताह अभियान भनेर सञ्चालन गर्यो, त्यसले पनि खासै तात्विक प्रभाव पारेन, किनकि मुख्य स्टेक होल्डर हामी जस्ता अधिकारवादी सङ्घ संस्था सञ्चार माध्यमसँग समन्वय गर्ने काम गरिएन। त्यसकारणले सरकारको 100 दिनमा स्वच्छ बजारका निमित्त, मूल्य नियन्त्रणका निमित्त, गुणस्तर कायम गर्नको निमित्त, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोक्ने परिपाटी अन्त्य गर्नको निमित्त, विषादी रहित, विषाक्त रहित संविधानले प्रदत्त गरेको मौलिक हक खाद्य सम्प्रभुताको हक प्रयोग गराउनको निमित्त जे जे काम गर्नुपर्ने थियो र उपभोक्ताप्रति यो 100 दिनमा पनि खासै उपेक्षा गरियो, किनकि अन्तर्राष्ट्रिय बजारमा ठुलो मात्रामा भारी गिरावट आउँदै गर्दा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने काम गरिएन, ठुलो मात्रामा मूल्य वृद्धि गर्ने काम गरियो। पेट्रोलियम पदार्थमा विभिन्न किसिमका राहतहरू हाम्रै छिमेकी मुलुकहरू भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरूले ठुलो राहत प्याकेजहरू ल्याए, तर मूल्यवृद्धि मात्रै देखियो।
राहतका प्याकेजहरू पनि केही पनि ल्याइएन भनिसकेपछि खासै हुँदा खाने वर्ग, निमुखा वर्ग, न्यून आय भएका व्यक्तिहरूको लागि 100 दिनको अवधिमा त्यस्ता कुनै पनि किसिमको उपलब्धिमूलक कामहरू भएको छैन। यसलाई अहिले पनि मैले भने अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा हाम्रो आपूर्तिसँग सम्बन्धित, बजारसँग सम्बन्धित, उपभोक्ता हित र स्वच्छ बजारसँग सम्बन्धित ऐन नियम कानुन समय सापेक्ष कार्यान्वयन र परिमार्जन गर्दै सशक्त र प्रभावकारी अनुगमन गर्ने, 365 दिन 24 घण्टा अनुगमन र नियमन गर्ने र नागरिकसँग जोडिएको विषयहरू स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकताहरूमा चाहिँ वा मेरो सरकारले मलाई गरिदिएको छ, नियमन भएको छ भन्ने किसिमको एउटा सेब्बासी प्राप्त गर्नुको निमित्त पनि चाहेको त्यो सरकारले हिजोका दिनमा हिजोका सरकारहरू, हिजोका मन्त्रीहरू बिचौलियासँग, तस्करसँग भनौँ न साँठगाँठ हुँदै गर्दा बजारमा मूल्य गुणस्तरमा चाहिँ तलमाथि भयो भन्ने प्रश्न उठ्यो। तर अहिले चाहिँ जुन एउटा त्यही मागको आधारमा त्यही जगमा बनेको सरकारले पनि 100 दिनमा उपभोक्तालाई उपेक्षा गरेको छ। आपूर्तिलाई कसरी दीर्घकालीन एउटा रणनीतिमा तयार गर्ने, कसरी कानुनहरू कार्यान्वयन गर्ने, कसरी भएका विभागहरूलाई, भएका संयन्त्रहरूलाई अझ बढी सशक्त प्रभावकारी रूपमा समन्वय परिचालन गर्ने, ती विभागहरूलाई चाहिने आवश्यक स्रोत साधन, जनशक्ति व्यवस्थापन गर्ने, प्लान्ट र फुड क्वारेन्टाइनहरू सिमानामा चाहिँ अवैध रूपमा आयात भएका वस्तुहरूलाई कसरी अवैध वस्तुहरूलाई चाहिँ नियन्त्रण गर्ने एउटा विस्तृत कार्ययोजना आउला भन्ने आशा थियो। त्यो विषयमा कुनै पनि किसिमको कार्ययोजना आएको छैन। अझै आशा गरौँ, 100 दिनमा सबै कुरा हुने कुरा होइन तर पनि उही दिनको सङ्केत बिहानले गर्छ भए जस्तै गरेर हामी उपभोक्ता चाहिँ उपेक्षित छौँ। सरकारलाई आग्रह छ, सुशासनको मुख्य द्वार भनेको बजार हो। बजारमा एउटा नागरिक जाँदै गर्दाखेरि उसले चाहिँ ढुक्कसँग वस्तु र सेवा उपयोग गर्ने, मूल्य गुणस्तर नापतोलमा चाहिँ कुनै पनि एउटा निसङ्कोच किन्न सक्ने अवस्था सिर्जना गर्ने काम राज्यको हो। त्यो बनाउने काम राज्यले दायित्व गर्नुपर्छ। तीन तहको साझा अधिकार हो। तरकारी, फलफुल, माछा मासु हाट बजार व्यवस्थापन गर्ने, बजार हस्तक्षेप गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, गुणस्तर कायम गर्ने, नापतोलमा एकता कायम गर्ने काम राज्यकै हो। राज्य लाग्नै पर्छ। विद्यालय विश्वविद्यालय स्तर पाठ्यक्रम समावेश गर्ने, हामी जस्ता अधिकारी सङ्घ संस्थाहरूलाई राज्यले भोलिन्टियर रूपमा सशक्त परिचालन गर्ने, विभिन्न सञ्चार माध्यम मार्फत लोक कल्याणकारी विज्ञापनको सङ्ख्या र दर बढाएर उपभोक्ता हितसँग सम्बन्धित मूल्यका विषयमा, गुणस्तरका विषयमा विभिन्न किसिमका सन्देशमूलक प्रचार गर्ने काम चाहिँ सरकारले गर्नुपर्थ्यो। सुरुवात गर्ला भन्ने आशा थियो, तर अहिलेसम्म पनि के भयो भन्दा सामान्य प्रधानमन्त्रीज्यूहरू, विभागीय मन्त्रीज्यूहरूले कहीँ बोले पनि के हो त भन्दाखेरि खासै त्यसको प्रभाव बजारमा देखिएको छैन। अब तत्काल मूल्यवृद्धि घटाउन निर्देशन दिने काम भयो, तर निर्देशन दिने भन्दा बाहेक अर्थ काम केही भएको छैन। त्यस कारणले यसलाई बोलेर होइन, गरेर आम नागरिकले जो बिहान बेलुका मजदुरी गर्ने, हुँदा खाने वर्गले अनुभूति गर्ने गरी अनुगमन, नियमन र बजार हस्तक्षेप गर्ने आवश्यकता छ। बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण भएको शङ्का लागेमा नजिकको प्रहरी, अधिकारी सङ्घ संस्था, सञ्चारकर्मी अथवा वाणिज्य आपूर्ति विभागको टोल फ्री नम्बर 1137, हेलो सरकार, प्रहरीको 100 नम्बर, हाम्रै उपभोक्ता अधिकार अनुसन्धानको 4359459 भन्ने हाम्रो कन्ज्युमर हटलाइन छ। हाम्रो विभिन्न किसिमका सोसियल साइटहरू छन्, त्यसमा खबर गरिदिएर सचेत र सक्रिय नागरिकको भूमिका निर्वाह गर्ने, सामान किन्नुभन्दा पूर्व उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ता प्रष्ट ठेगाना बिना सामान नकिनिदिने, सामान किनेपछि अनिवार्य रूपमा बिल लिने, कुनै पनि प्रकारको वस्तु र सेवामा केही प्रकारको कैफियत भएको आशंका भएमा तत्काल उजुरी गरिदिने र सचेत नागरिकको भूमिका निर्वाह गर्ने काम गरिदिनु भयो भने पनि केही हदसम्म बजारमा अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण नियन्त्रण न्यूनीकरण हुन्छ। अर्को कुरा के छ भन्दा सरकारले तत्कालै गर्नुपर्ने काम भनेको अनुगमन र नियमनलाई प्रणालीमा आधारित गरिदिनु पर्यो। यसलाई यो सिस्टमले अनुगमन नियमन गर्ने, कसैले गर भनेको भरमा, कसैले चाहिँ के भनेको भरमा होइन कि प्रविधि र प्राविधिकमा आधारित रहेर प्रविधि र प्राविधिकको व्यवस्था मार्फत अनुगमन नियमनलाई कडाइका साथ कार्यान्वयन गर्ने काम गरिदिनु पर्यो। अर्को कुरा स्वदेशी उत्पादन बढाउनको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त भएका चाहिँ वस्तुहरूलाई चाहिँ सहजीकरण हिसाबले चाहिँ बजारीकरण गर्नको निमित्त किसानले आफूले गरेको उत्पादनको मूल्य प्राप्त गर्छ भनेर आश्वस्त पार्न सक्ने किसिमको कार्यक्रमहरू ल्याउने काम गर्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको बजारमा जुन किसिमको एउटा विधिको शासन छैन, कानुनी राज्य छैन, बजारमा जुन किसिमको अराजकता छ, जुन किसिमको बजारमा चाहिँ उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने काम भएको छ, हाम्रो बजार नीति छैन, हाम्रो आपूर्ति नीति छैन, हाम्रो चाहिँ तीन तहको सरकार बीचको समन्वयात्मक रूपमा सशक्त रूपमा उपभोक्ता प्राधिकरण गर्ने। ठिक छ, राज्यको स्रोत साधन जनशक्ति भइएन भने अहिलेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई टुक्राइदिएर आपूर्ति व्यवस्थापन उपभोक्ता हित मात्रै हेर्ने छुट्टै निकाय जो सशक्त बलियो होस्, जसलाई राजनीतिक हस्तक्षेपबाट मुक्त स्वायत्त रूपमा काम गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई चाहिँ परिचालन गर्न सक्ने किसिमको संयन्त्रको आवश्यकता छ। उपभोक्ता हित कसैको राजनीतिक समाजभित्रका विभिन्न तह तबकाका नागरिकहरू, विभिन्न विचार, धर्म, जात, पेसा, व्यवसायका नागरिकको अधिकार कुरा हो। संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त सातै प्रदेशमा अदालतहरूको स्थापना गरिदिने, भएका सबै विभागहरू, सबै उपभोक्ता हितसँग सम्बन्धित विभागहरूलाई स्रोत साधन जनशक्ति सम्पन्न गराउने, विद्यालय विश्वविद्यालय स्तरमा पाठ्यक्रमको व्यवस्था गरिदिने, किसानले मूल्य पाउन सक्छ भन्ने किसिमको अस्वस्थ पार्ने, बिचौलिया नियन्त्रण गर्नको निमित्त बजारको तह अनिवार्य रूपमा तोकिदिने र उपभोक्ता संरक्षण ऐन 2075लाई समय सापेक्ष रूपमा परिष्कृत र परिमार्जित रूपमा पुनर्लेखन गर्ने कामको सुरुवात गरियो। र यो बजारमा जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि नियन्त्रण गर्नको निमित्त हाम्रो सार्वजनिक संस्थानहरूलाई अलिकति बढी सशक्त र प्रभावकारी बनाउने, सकिन्छ भने प्रत्येक एउटा पालिकामा एउटा चाहिँ सुपथ मूल्य पसल स्थापना गर्ने काम गरियो भने चाहिँ केही हदसम्म मूल्य गुणस्तर र नापतोलका विषयमा र उपभोक्ताको अनुहार हेरेर वस्तुको मूल्य तोक्ने परिपाटीको अन्त्य गर्न सकिन्छ। र सुशासनको मुख्य जग भनेको, मुख्य ढोका भनेको चाहिँ के हो भन्दाखेरि बजार हो। बजारमा गएर नागरिक चाहिँ एकदम ढुक्क हुनुपर्छ। त्यहाँ भएपछि नागरिकको सन्तुष्टि असन्तुष्टि चुलिँदैन। सन्तुष्ट बनाउने काम भनेको चाहिँ मूल्यवृद्धि नियन्त्रण हो, गुणस्तर कायम हो र नापतोल सही हो भन्ने किसिमको सन्देश चाहिँ अब अहिलेको सरकार, मन्त्रालय र विशेष गरी सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मनन गर्ने काम गरिदियो भने केही हदसम्म बजारमा सुशासनको एउटा सकारात्मक सन्देश अथवा सकारात्मक पक्षहरू देखिन थाल्छन्।